गत हप्ता 37.63 अङ्कले घटेको नेप्से यो हप्ता 28.91 अङ्कले घट्यो। तर यो हप्ता त जम्मा 2 दिन मात्रै कारोबार भयो। यदि यो हप्ता पुरा कारोबार भएको थियो भने के नेप्से गर्ल्याम गुर्लुम हुन्थ्यो होला कि रिकभरी हुन्थ्यो होला त? अब थोरै कारोबार भए तापनि विकली अपडेट लिएर आएको छु। विकली अपडेटमा थोरै कुरा हुन्छन्, तर मुख्य कुरा चाहिँ तपाईँहरूको जिज्ञासामा मेरो विचारको 33औं भाग नै हुनेछ आजको भिडियोमा। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सबभन्दा पहिले हामी विकलीको चर्चा गरौँ। अब विकलीको चर्चा गर्दाखेरि सेक्टर हेरियो यदि भने तपाईँले विचार गर्नुभयो होला, लास्ट हप्ता चाहिँ दुईटा स्टकहरू पोजिटिभै थिए। अब अहिले हेर्नुभयो भने एउटा पनि पोजिटिभ भएनन्, तर सबभन्दा कम नेगेटिभ भनेको चाहिँ ब्याङ्किङ रहेछ। अब यो एउटा चाहिँ थोरै पोजिटिभ कुरा हो। के थोरै पोजिटिभ भने ब्याङ्किङ जस्तो हाई क्याप भएका स्टकहरू यसरी बजार घटिरहेको बेलामा कम घट्नु भनेको चाहिँ अलिकति फन्डामेन्टलमा मान्छेहरू सिफ्ट भए कि भन्ने कुराको चाहिँ यसले थोरै एउटा हामीलाई के ढाडस भन्ने कि त्यस्तो दिन्छ भने, र यदि मार्केट बढ्ने नै हो भने यस्तोबाट फन्डामेन्टल स्टकबाट सुरु गर्यो भने चाहिँ मार्केटको बढाइ अलिकति ड्युरेबल हुन्छ, नत्र भने त्यो टेक्निकल चार्ट हेरेर लो क्याप बढेको चाहिँ एकदमै टिक्दैन, एक दिन दुई दिनमा गर्लाङ गुर्लुङ घटेर जान्छ, तपाईँलाई थाहा छँदैछ। त्यसपछि ट्रेडिङ आयो, ट्रेडिङले हामीलाई खासै काम गर्दैन। म्यानुफ्याक्चर यति घटेको छ, तर यसमा पनि यो जेनजी स्टकको धेरै प्रभाव थियो, त्यो भएर यो घटेको देखिएको हो। इन्भेस्टमेन्ट पनि राम्रै घटेछ, झन्डै 1%ले। त्यसपछि माइक्रो फाइनेन्स गर्दै गर्दै सबभन्दा धेरै घट्ने चाहिँ होटल रहेछ। र हामी अहिले चाहिँ कुन आउने हप्ताको लागि कुन स्टक ठिक होला भन्ने कुरा त हेर्छौँ, तर सबभन्दा पहिले चाहिँ सधैँ जस्तै हामी नेप्सेको मन्थली चार्ट हेरौँ। मैले 1 मन्थमा लगेँ र तपाईँले सम्झिनु भएको नै होला, मैले चाहिँ यो एउटा फ्ल्याग प्याटर्न धेरै महिनादेखि चाहिँ फलो गरिराखेको छु र तपाईँलाई पनि मैले सँगसँगै भनिराखेको हुन्छु। जस्तो फ्ल्याग मैले यहाँबाट फ्ल्याग कोर्न सुरु गरेको हो, तपाईँलाई सम्झना छ होला। यस्तो खालको चाहिँ फ्ल्याग प्याटर्न चाहिँ अलिकति तलमाथि भएकोलाई खासै वास्ता नगर्नु, किनभने यो त एउटा हामीले रेन्जको लागि कुरा गर्ने हो। ल, मैले यस्तो खालको फ्ल्याग प्याटर्नको कुरा गरेको थिएँ र यो महिनादेखि चाहिँ 1 2 3 4वटा क्यान्डल चाहिँ यो फ्ल्यागलाई छोडेर तलतिर आइसके र अब यहाँ पाँचौँ क्यान्डल बन्ने क्रममा छ। अब आज हुन त फेब्रुअरी 19 हुँदैछ र यो चाहिँ 17 को सम्मको क्यान्डल हो। र अब यसो हेर्दाखेरि चाहिँ माथिबाट तल आउँदैछ क्या, त्यसले गर्दाखेरि चाहिँ यो महिना पनि यहाँ माथि पस्छ कि पस्दैन भन्नमा चाहिँ अलिकति शङ्कै छ, उल्टै तलतिर आउँदैछ। अब मैले अस्तिको लास्ट विक तपाईँलाई भनेको थिएँ यो यसरी चाहिँ एउटा अप ट्रेन्ड चाहिँ समाउँदैछ भनेर, किनभने तपाईँले हेर्नु भने लोवर बिन्दु त माथि माथि जाँदैछ नि त, तर अब यही बिन्दुमा यति दिनमै आइसक्यो। अब यहाँबाट बजार सुध्रेर माथितिर अलिकति मात्रै प्रवेश गऱ्यो भने पनि केही पोजिटिभिटी हुन्छ। अहिले हामी फन्डामेन्टलमा मार्केट प्रवेश गर्ने कतिको सम्भावना छ भन्ने कुरा पनि गरौँला। ल, यो मन्थलीले यति देखायो। अब यसकै हामीले विकली चार्ट हेऱ्यौँ भने के हुन्छ? अब विकलीमा तपाईँले सम्झिनु भएको छ भने हामीले ट्रेन्ड लाइनको सहायता लिएको थियौँ एनालिसिस गर्दा, र के भनेको थिएँ मैले भने यदि यो हप्ता यहाँ यसरी यो ट्रेन्ड लाइनमा बस्यो तर आउने हप्ता ब्रेकडाउन गरेर तलतिर गयो भने रिस्की हुन्छ भनेको थिएँ। अब यहाँ त रिस्की त तपाईँले देखिसक्नुभयो होइन, सिधै यो ट्रेन्ड लाइनभन्दा तल झऱ्यो। अब भनेपछि हाम्रो अर्को लक्ष्य कहाँ हुन्छ त भनेर हेर्नलाई चाहिँ अब हामीले अलिकति तलकै बिन्दुलाई पनि हेर्नुपर्ने हुन्छ। यदि मार्केट चाहिँ रियल्ली घट्न थालेको हो भने चाहिँ यही 2600 2590देखि 2600को मैले डेली एनालिसिस पनि कुरा गरेको थिएँ र विकलीबाट पनि लगभग त्यस्तै नै देखिन्छ। हामीले अब यहाँ अलिकति हाम्रा फेभरेट इन्डिकेटरै लगायौँ भने पनि यहाँ चाहिँ अब सेल गर्ने मैले भनेको छु विकलीमा 60भन्दा माथि भयो भने चाहिँ हामीले अलिकति राम्रो गरेर थोरै दीर्घकालीन लगानी पनि हामी गर्न सक्छौँ भन्ने कुरा गर्थेँ भने अब यहाँ त तलतिर झर्दैछ। एमएसिडी अलिकति ल्यागिङ हुन्छ, यसले अझै बाई सिग्नल दिए तापनि तपाईँले हेर्नु भने बारहरू एकदमै लाइट भएका छन् र यता बोलिङ्गर ब्यान्ड एकैछिनलाई यसले अल्मल्यायो। सो बोलिङ्गर ब्यान्डको पनि अब मिड ब्यान्डतिर लगभग क्यान्डल आइसकेको छ। अब आउने हप्ता क्यान्डल बन्दाखेरि चाहिँ मिड ब्यान्डभन्दा तल नआई बन्यो भने चाहिँ फर्केर फेरि अलिकति माथि जाने सम्भावना, चुनाव अघि एकपल्ट 3000को छेउ पुग्ने सम्भावना चाहिँ रहन्छ। तर यदि योभन्दा तल आयो भने चाहिँ चुनाव अघि चाहिँ माथि जाँदैन भन्ने जस्तो चाहिँ यो विकली क्यान्डलले देखाउँछ। र डेली क्यान्डल चाहिँ हामीले हेरिसकेको हुनाले हामी अहिले कुरा नगरौँ। अब हामी एक दुईवटा विकली क्यान्डलको चाहिँ जस्तो ब्याङ्किङ नै हेरौँ, सबैको आशाको केन्द्रबिन्दु, र यो राम्रो पनि कम घटेको रहेछ।
र यो विकलीमा हेर्दाखेरि अब यो झरिसक्यो क्या। विकलीबाट हेर्नु त मैले के भन्छु, 60 भन्दा माथि छ विकलीमा भने चाहिँ एकदमै प्रवेश गर्न योग्य हुन्छ भन्थेँ। अब यो त तलतिरै 40, इभन 50 भन्दा तल आइसक्यो, यो 46 झन्डै 47तिर छ। र यहाँ एमएसिडीमा बाई सिग्नल भए तापनि यो सेल सिग्नल दिन तयारी गरेको टाइप हो, त्यसको पनि हामीले भर गर्नु हुँदैन भने बोलिङ्गर ब्यान्डको मिडियमभन्दा तल क्यान्डल आइसक्यो। हुन चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ, यसले रिभर्स पनि गरौला कि भन्न चाहिँ सकिन्छ। अब भोल्युमको चाहिँ हामीले खासै कुरा गर्नु हुँदैन, किनभने जम्मा 2 दिन मात्रै मार्केट लागेको छ, त्यसले गर्दा यो कम्पेयर गर्नु चाहिँ बेकार हुन्छ भन्ने मलाई लाग्छ। र अब अर्को हामीले ब्याङ्किङ पछि ट्रेडिङ नहेर्नु, म्यानुफ्याक्चरिङ। अब म्यानुफ्याक्चरिङमा यदि जेन्जी स्टकहरू चाहिँ अब घट्न थालेका हुन् र अरू नयाँ स्टकहरूको चाहिँ प्रभाव देखियो भने चाहिँ हामी यहाँ प्रवेश गर्ने हो, नत्र भने अझै यो तलतिर झर्ने सम्भावना छ, किनभने अति नै धेरै माथि बढेको छ। त्यसले गर्दा म्यानुफ्याक्चरिङमा पनि हामी त्यति राम्रो देख्दैनौँ। इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टको चाहिँ मैले एउटा इन्भेस्टमेन्टको पनि भिडियो बनाइ नै हाल्छु होइन। इन्भेस्टमेन्टमा चाहिँ अहिले कम्पनीहरू कस्ता भयो भने धेरैजसो नराम्रा कम्पनी भयो भनेको राम्रो पर्फर्म गर्न सकेनन्। अब एउटा एउटा कम्पनी, एउटा दुईवटा कम्पनीले धान्नुपर्ने हुँदाखेरि यसको पनि सेक्टरमा चाहिँ इम्प्याक्ट परेको हो। तर राम्रो कम्पनी चाहिँ तपाईँले लिनुभयो भने इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ अहिले पनि तपाईँले राम्रै कमाउन सक्ने, केही समय पर्खिँदा पोजिसनल ट्रेड टाइपले, अब सुइँ ट्रेड त भनि नहालौँ, त्यस्तो गर्न सक्ने चाहिँ मलाई लाग्छ। यो कुरा डेलीमा पनि मैले भनेको थिएँ। माइक्रो फाइनेन्स पनि सदाबहार सेक्टर हो, भनेको कुनै न कुनै स्टकहरू चाहिँ बढी नै राखेका हुन्छन् र अब योपालि फन्डामेन्टल पनि माइक्रो फाइनेन्सले राम्रै गरेको, नीतिहरू पनि राम्रै आउँदाखेरि ठिकै देखिएको छ। तर जब यसरी विकलीमा चाहिँ यो तलतिर आरएसआई झर्छ नि, हामीले अलिकति पर्खिने नै हो, कमसेकम पनि यो 42तिर आउँछ, किनभने यहीँबाट धेरैपल्ट फर्केको छ। सो त्यो भएकोले गर्दाखेरि यो बटम लाउन्जेल हामी पर्खिन सक्छौँ। त्यति बेरसम्ममा यहाँ पनि अझै तलतिर आउँछ र जति तलतिर आयो त्यति फेरि वारेन बफेट स्टाइलले चाहिँ हामीले चाहिँ बेसी मार्जिन कमाउन सक्छौँ। जस्तो भनौँ न, यहाँ 4690तिरको बिन्दुतिर हामीले चाहिँ किन्यौँ अलिकति रिस्क लिएर भने त हाम्रो त रेसिस्टेन्स त एकदमै माथि हुन्छ होइन, 5582, त्यो हिसाबले मार्जिन लिन सक्छौँ। तर माइक्रो फाइनेन्समा पनि राम्रा स्टकहरू चाहिँ तपाईँले छानेरै बस्नुपर्छ, जुन पायो त्यहीमा चाहिँ तपाईँले सेक्टर चल्यो भनेर चाहिँ चलाउनु हुँदैन भन्छु। र डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो छन् है, तपाईँले फन्डामेन्टली सबै भने होइन, तर तपाईँले यदि मेरो हिजोको भिडियो हेर्नुभएको थियो भने पी रेसियोको आधारमा डेभलपमेन्ट ब्याङ्क अझै पनि राम्रोमा छन्। कमर्सियल ब्याङ्क 1 नम्बर भए पनि डेभलपमेन्ट ब्याङ्क पनि 2-3 नम्बरमा आएको हामीले हिजो हेरेका थियौँ होइन। सो त्यो भएको भएर डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले राम्रा फन्डामेन्टल भएका स्टकहरू छानिरहनु होला। यो अझै घट्दैछ र यो अझै घटेर तलै आएपछि बरु किन्नुला, छान्न चाहिँ छानु कि त तल घटेर आएपछि किन्ने हो, कि त अब यो जस्तो 50 भयो नि यहाँबाट फर्किने थाल्यो भने किन्ने हो, अथवा यहाँबाट फर्किने क्यान्डल बन्यो भने, किनभने ट्रेन्डिङ जोनमै छ नि त क्यान्डल त, यो त विकली हो है, फेरि मैले यसो रिमाइन्ड मात्रै गरेको। सो यहीँबाट फर्क्यो भने त फेरि यसमा त राम्रै नै रहन्छ र डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो नै हो। अर्को हाइड्रो पावर त झन् साह्रो मैले हाइड्रो पावरको भिडियो पनि बनाइसकेँ, तपाईँले हेर्नुभयो होला। केही केही हाइड्रो पावरहरू त एकदमै राम्रा छन्, त्यसले गर्दा हामीले यो हाइड्रो पावरको सेक्टरलाई चाहिँ अब भनौँ न आधाभन्दा बेसी हाइड्रो पावर लसमा छन्, अनि लसमा भएकाले पनि त यो त ड्राइभ गर्छ प्राइस एक्सन त, त्यसले गर्दाखेरि अलिकति यो आउटलायर खालको हुनसक्छ। त्यो भएर कमसेकम पनि टप 5-6 अथवा टप 10 को चाहिँ हाइड्रो पावर हेर्नुभयो र छान्नुभयो भने तपाईँलाई त्यसले चाहिँ जहिले पनि राम्रो गर्न सक्छ। अहिले यस्तो सुपर ट्रेन्डिङ जोनमै छ र यहाँ भर्खर एउटा मात्रै बार लाइट भएको छ यहाँ पनि। त्यसको अर्थ के हो भने तपाईँले सेलेक्टेड हाइड्रोहरूमा अहिले पनि लगानी गर्नलाई चाहिँ मैले चाहिँ त्यस्तो ठुलो रिस्क देख्दिनँ। अदर्स पनि हेरौँ, हामीले खालि तपाईँले विचार गर्दै हुनुहुन्छ होला विकलीको बेसमा हेर्दैछौँ, अदर्समा विकलीमा एकदम यो सबै तल झर्दैछ, त्यसले गर्दा यसलाई पर्खेर हेर भनौँ। र लाइफ, अब यो लाइफ चाहिँ अलिकति राम्रो सेक्टर हो होइन, अलिकति स्टेबल सेक्टर हो भनौँ न। अब राम्रा त अब कसलाई नराम्रो भन्ने, तर यसमा पनि तपाईँले स्टक छान्ने, अझै घट्ने जस्तो देखिँदैछ, बढ्न थाल्यो भने मात्रै किन्ने हो, नभए यसलाई पनि हामीले स्टक मात्रै छानेर बस्ने। नन लाइफ अब हेर्न चाहिँ हेर्नु सर्टकटमा, तर नन लाइफको पनि कहानी मैले धेरै भनिसकेको छु। अब यसमा पनि तलतिर झर्दै नै छ। अब यहाँ बाई सिग्नल एमएसिडीमा कन्टिन्यू नै भए तापनि यो अब सेल सिग्नल आउन खोज्दैछ, आरएसआई 43तिर आइसक्यो र यता बोलिङ्गर ब्यान्ड पनि हेर्नु त खुम्चेको, यो चाहिँ यसरी खुम्चिने भने चाहिँ साइड वेजको लक्षण हो है, त्यसले गर्दा अलिकति हामी हतार नगर्ने नै जस्तो मैले देखेँ। फाइनेन्समा पनि तपाईँले राम्रा फाइनेन्स छान्नुभयो भने चाहिँ राम्रै कमाइदिन्छ, यसको पनि पी रेसियो राम्रै छ, त्यो केही लसवाला फाइनेन्सले बिगार्दाखेरि पनि राम्रै देखेको छ र स्टिल ट्रेन्डिङ जोनमै छ क्यान्डल। यहाँ पनि हेर्नुभयो भने आरएसआई 50मै छ, यहाँ बाई सिग्नल कन्टिन्यू छ, तर अब सेल सिग्नलपट्टि जाने हो कि जस्तो डर छ। अब यो आरएसआई माथितिर यतैबाट फर्किन्छ र यहाँ पनि यदि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट अर्को क्यान्डल बनेर माथितिर फर्किन्छ भने चाहिँ फाइनेन्समा पनि हामी एकुमुलेसन गर्न सक्छौँ, नत्र भने चाहिँ यो डाउन ट्रेन्ड भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तलतिर आउँछ कि भनेर हामी चाहिँ किन्न हतार नगर्ने नै हो। अब होटल्स हेरौँ, मलाई लाग्छ सबै हेरियो छोटकरीमा, तर कुनै पनि त्यति राम्रो देखिएन। तपाईँलाई थाहा छ हाइड्रो र ब्याङ्किङमा अलिकति ठिकै देख्यो, माइक्रो फाइनेन्सलाई पनि मैले अलि ठिकै मान्नुपर्छ भनेर भनिहालेँ। अब यहाँ यो घट्ने नै क्रम छ, इन्भर्टेड ह्यामर चाहिँ बनेको छ यहाँ, तर पनि अब यो सबैतिर घट्ने क्रम भएको हुनाले यसमा पनि त्यति बढिहाल्ला जस्तो देखिएन। अब ट्रेन्डिङ जोनमै छ छन चाहिँ, तर अब यो अलिकति यो बन्दीपुरले एकदमै टुप्पीमा पुर्याएको हो नयाँ स्टकले, त्यसले गर्दाखेरि अरूमा वृद्धि नआइकन यसमा हात हाल्नु हुँदैन, रिस्की हुन्छ भन्ने मलाई लाग्यो। र अब तपाईँको जिज्ञासामा पस्नुभन्दा अघि विकली चार्ट क्यान्डलको आधारले त्यस्तो राम्रो केही पनि देखाउँदैन। र अब अहिले एउटा के चाहिँ मार्केटमा बुझ्न नसकेको कुरा छ भने चुनावको यस्तो राम्रो माहौल बनेकै बेलामा अहिले बजार घट्नुपर्ने कारण चाहिँ कि त चुनावपछि पनि शान्ति हुँदैन, दुईवटा पोइन्ट, एउटा कि त चुनावपछि पनि शान्ति नहुन सक्छ, किनभने हार्ने मान्छेले आखिर केही नै मतलब धेरै मान्छे पनि चाहिँदो रहेछ, केही सय मान्छे भयो भने पनि तोडफोड हुलदुङ्गा जे गर्नु पऱ्यो भने अशान्ति फैलाउन सकिहाल्ने रहेछन्। र सबैलाई चित्त बुझ्ने त कहिले पनि हुँदैन, चुनाव भनेको सबैले जित्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यस्तै खालको स्थिति रहन्छ कि भन्ने एउटा शङ्काले पनि यस्तो भएको रहेछ। र अर्को कता कता चुनावै हुँदैन कि भन्ने रहेछ, तर मलाई चाहिँ चुनाव चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ चुनाव हुँदैन भन्ने जस्तो लागेको छैन। तर चुनाव गर्न दिँदैनौँ भन्ने स्वर त छन्, तर ती स्वर साना भएको र देशै एउटा चाहिँ चुनावमय र चुनावै चाहिन्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ त्यसमा आशावादी छु। र चुनाव पछि पनि नराम्रो हुने भन्ने चाहिँ कुनै पार्टीले जिते पनि अब एउटै पार्टीले नजित्ला, सरकार नबनाउला अथवा बनाउला, मिक्सै होला, त्यो गर्दा पनि नराम्रै गर्ने भनेर चाहिँ कोही आउँदैन र पहिलेभन्दा राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ एकदमै क्लियरै हो। त्यसले गर्दाखेरि हामी अतालिनु भन्दाखेरि पनि नाफा भएको स्टक बेच्ने त मैले भनि नै रहेको हुन्छु, बरु अझै घट्यो भने फेरि थप्नलाई पैसा हुन्छ, तर अब अतालिएरै बेचिहाल्न चाहिँ चुनावकै गुजी मानेर बेच्नुपर्ने चाहिँ त्यति ठिक होला जस्तो मलाई लाग्दैन। र अर्को अहिले बजार चुनाव अघि 3000 चाहिँ पुग्ला भनेर धेरै विज्ञहरूले भन्नुभएको र मैले पनि त्यो सम्भावना छ भनिराखेको अवस्थामा अहिले क्यान्डलहरूले चाहिँ अझ तपाईँलाई म डेली क्यान्डलमा लान्छु अनि त्यसको पनि कुरा गरौँ न त, कसरी त्यो चाहिँ फरक भयो भनेर। तपाईँ हिजो यस्तो भनिस् अथवा अस्ति यस्तो भनिस्, अहिले यस्तो भनिस् भन्नुहुन्छ, तर यो चिजहरू भनेको नि जहिले पनि चेन्ज भइरहने चिज हो है। भनेको एक दिनको चार्ट थपिने बित्तिकै अथवा बढ्ने बित्तिकै कुरो अर्को भइ नै हाल्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। चार्ट भनेको चाहिँ चेन्ज भइरहन्छ, चेन्ज हुने बित्तिकै फोरकास्ट त अब खासै मैले फोरकास्ट त भन्दिनँ जहिले पनि, हाम्रो प्रिपेरेसनको कुरा पनि अलिकति फरक गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। ल अब मैले जस्तो के भनेको थिएँ भने तपाईँले याद गर्नुभएको होला, जबसम्म यो चिज यो क्यान्डलहरू यसरी 5वटा क्यान्डल लगभग एउटै लोवर बिन्दुमा सपोर्ट लिँदै फर्के, त्यसले गर्दा चाहिँ मार्केट पोजिटिभ हुने हाई चान्स छ, किनभने हायर हाई र यो हायर लोकै श्रृङ्खला हुनसक्छ भनेको थिएँ। तर यो लास्ट डेको एक दिनको क्यान्डलले चाहिँ के गर्यो त, त्यो कुरालाई चाहिँ ब्रेकडाउन दियो। तर अब यसो भन्दैमा गर्ल्याङ गुर्लुङ गइरहन्छ भन्ने चाहिँ होइन, तर जुन बुँदालाई लिएर मोर पोजिटिभ भनेको थियो त्यो कुरा चाहिँ यसले विफल गराइदियो र अब यसले चाहिँ नेगेटिभतिर जाने सम्भावना अलिकति बेसी रहने जस्तो चाहिँ यसले देखायो। तर त्यसलाई चाहिँ हामीले अब पहिलो दिन अर्को हप्ताको आइतबारको मार्केट खुल्दाखेरि यहाँबाट सुरु भएर माथितिर आउँछ कि तलतिर जान्छ, त्यति हेरेपछि चाहिँ अनि तलतिर जाने जस्तो रहेछ भने चाहिँ हामीले त्यो अनुसार तयारी गर्न सक्छौँ। र अर्को कुरा चाहिँ कतिजनाले के भन्दै हुनुहुन्छ भने चुनावको लागि पैसा बनाउनलाई पनि सेयर बेचिँदैछ भनेर भन्नुभएको छ। हुनसक्छ, किनभने चुनावमा उठेको मान्छेहरूको पनि सेयरमा लगानी नहुने भन्ने त हुँदैन र चुनावमा जतिसुकै खर्च नगरौँ भने पनि धेरै ठुलो खर्च हुन्छ। त्यो केही केही व्यक्तिले बिना खर्च पनि चुनावमा प्रचार प्रसार गर्दैछन् भनेको सामान्य नाम मात्रको खर्चले, तर त्यस्तो व्यक्तिहरूले जित्दैनन् पनि भन्ने मलाई लाग्छ। अहिलेको माहौलै त्यस्तो छ, अथवा देशभरिमा एकजना या दुईजना त्यस्तो व्यक्तिले जित्ला जसले खर्च पनि नगरिकन यसो बोलेर एक दुई कुरा भनेर चुनावमा उठ्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि बनाएको हुन्छ। र मैले अस्ति पनि के भनेको थिएँ एउटा भिडियोमा भने, चुनावमा सरकारले पनि ठुलो खर्च गर्नुपर्छ, पार्टीले अथवा उम्मेदवारले पनि टन्नै खर्च गर्छन्। त्यो खर्च गरेको भनेको त पैसा डढाएको त होइन, उनीहरूको हातबाट अन्यको हातमा गएको अथवा बजारमा आएको त्यो पैसा फर्केर सेयर बजारमा फेरि केही न केही पर्सेन्ट आउँछ आउँछ, त्यसमा कुनै शङ्का छैन। त्यसले गर्दाखेरि तपाईँको तयारी चाहिँ कस्तो हुनुपर्छ होला जस्तो लाग्छ मलाई भने कुनै बिन्दुबाट बढ्न खोज्दाखेरि चाहिँ छिट्टै बढेर जाने भएकोले गर्दाखेरि तपाईँले अहिले पर्खे पनि बढ्न थालेको बिन्दु चाहिँ तपाईँले क्याच गरेर पर्चेस गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ। त्यो चाहिँ मेरो अनुभव र एउटा स्टडीहरूले चाहिँ त्यस्तो भनेको हुँ। तर पनि म भनिहाल्छु, शेयर बजार फेरि तपाईँ हामीले भने जस्तो ठ्याक्कै अवस्थामा नचल्न चाहिँ सक्छ, किनभने धेरै फ्याक्टरले इम्प्याक्ट गरेको हुन्छ। अब यति भनेपछि हामी जाउँ तपाईँको जिज्ञासामा। सबभन्दा पहिले 12 मिनट अघि भर्खरै गर्नुभएको छ, राम्रो भिडियो आयो, हाइड्रो धेरै जिरो हुन्छ। ए यो मैले जिरो हुनसक्छ भनेको छु, त्यसको मैले त्यहाँ डिटेलै बताएको छु, त्यसको विषयमा मैले केही भनिनँ। यो डेटा कहाँबाट कसरी ल्याउनु सर भन्नुभएछ। यो डेटा भनेको मैले ल्याएको अब यस्तो छ, दुईवटा तरिका छ। एउटा नेप्से अल्फामा पनि डेटाहरू हुन्छ, कति कति चाहिँ सबै हुँदैन। त्यसले गर्दाखेरि त्यस्तोमा चाहिँ म चाहिँ कहिले चाहिँ के गर्छु भने शेयर संसारमा गएर त्यो रिपोर्ट पनि हुन्छन् त्यहाँ उनीहरूले अट्याच गरेको पिडिएफ, त्यसबाट पनि कति हेर्छु, कतिलाई भेरिफाई गर्छु। त्यति गर्दा गर्दै पनि कहिले कहिले डेटाहरू चाहिँ इरर भेटिन्छ कतै कतै। हाइड्रोको रिपोर्ट एनालिसिस गरेर एउटा भिडियो बनाइदिनु सर। यसको भिडियो तपाईँले हेरिसक्नुभयो होला है, मैले हिजो नै 8 बजे रिलिज गरेको थिएँ। सर एक बिओआइडी एनबिआरबाट दुईवटा एसआइपी रजिस्टर गर्न मिल्छ कि मिल्दैन? ए मिल्छ मिल्छ, बिओआइडी एउटाबाट जतिवटा एसआइपी पनि रजिस्टर गर्न मिल्छ है। होटल र सिमेन्ट सेक्टर पनि बनाइदिनुहोस्, हुन्छ, बिस्तारै तिनीहरू पनि आउँछन्। सर हजुर टिचर हो कि ब्याङ्कर हो भन्नुभएको रहेछ। पेसाले मैले अब 31 वर्ष ब्याङ्कमा काम गरेँ, तर त्योभन्दा पहिले पनि मैले चाहिँ भनौँ न पढाउने स्कुल होइन कि मैले ट्युसन कोचिङ रूपकाहरू चाहिँ हुँदा हुँदा मैले मेरै क्लासमा मसँगै पढ्नेलाई पनि मैले पढाउँथेँ होइन। यो चाहिँ मेरो चाहिँ कस्तो भने एउटा प्यासन हो र मैले ब्याङ्कमै काम गरे तापनि मैले धेरै रोल सिकाउने, सेयर गर्ने त्यस्तो रोलहरू र ट्रेनिङ नै इन हाउस ट्रेनिङ दिने रोलहरू पनि मैले गरिरहेको र मेरो चाहिँ यो प्यासन हो। अहिले पनि मेरो कन्टिन्यू नै छ, त्यो गर्ने क्रम चाहिँ रोकिएको छैन, अहिले पनि पढाउन गइराखेकै हुन्छु फाटाफुट्ट। आरएफपिएलको के कस्तो छ सर भन्नुभएछ। अब हामी टेक्निकल चार्टमा जाउँ। नर्मली तपाईँहरूले यसरी सोध्नुभएको भनेको चाहिँ सबभन्दा राम्रो तपाईँले किन्न सोध्नुभएको हो कि बेच्न सोध्नुभएको, त्यो चाहिँ भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ। बेच्न सोध्नु भएको हो भने तपाईँले कतिमा किन्नुभएको थियो त्यो पनि भन्नुभयो भने पनि राम्रो हुन्छ। यस्तो छ है, आरएफपिएल अहिले डाउन ट्रेन्डमा चल्यो किनभने एकदमै यहाँ अप भएर गयो। अब तपाईँले यहाँ हेर्नु न, तपाईँलाई म त्यो कुरा पनि देखाउँछु। र म चाहिँ तपाईँले जेसुकै भन्नुहोस् होइन, टेक्निकल चार्ट मैले हेर्छु हेर्छु, तर टेक्निकल चार्ट हेरे पनि म फन्डामेन्टलले सपोर्ट नगरेकोलाई चाहिँ एकदमै रेयरली प्रायोरिटी दिन्छु है। त्यो चाहिँ तपाईँलाई म भनिहाल्छु। जस्तो आरएफपिएल तपाईँले हेर्नुभयो भने यो फन्डामेन्टल्ली अब बुक भ्यालु त 100भन्दा कम भएका धेरै छन्, राम्रै रहेछ, तर हेर्नु भने इन्कम त कमै छ क्या, जम्मा 4.62 इन्कम छ होइन। पहिले इपिएस टिटिएममा 2.29 मात्रै थियो, पी रेसियो 175 भयो। त्यसले गर्दाखेरि यसको चाहिँ खासै मैले रिटर्न चाहिँ देख्दिनँ। अब यो टेक्निकल्ली ट्रेड गर्नको लागि, स्विङ ट्रेडको लागि छान्ने स्टक मात्रै हो यो अहिलेलाई। र अब यति पिकमा पुगेर घटेको हुनाले यो अझै घट्ने जस्तो देखिन्छ। बाईको लागि पनि चाहिँ नकिन्नु होला, नकिन्नु नै ठिक होला जस्तो मलाई चाहिँ लाग्यो। एसएमएसको बारेमा जानकारी टेक्निकलै हेरौँ। टेक्निकल पहिले हेर्नुको अर्थ चाहिँ के भने अहिले कहाँ चल्दैछ भन्ने। अब एसएमएसमा यहाँ डेन्जर चिज देखेँ मैले यो। अब यो चाहिँ के हुनसक्छ भने यसको भर्खरै प्रमोटर लकिङ खुलेको हुनसक्छ है। तपाईँलाई मैले प्रमोटर लकिङको एकदमै प्रमोटर लकिङको डेट याद गर्नुपर्ने अथवा हेर्नुपर्ने, याद भनेर रटेर त बस्नु पर्दैन, तर हेर्नुपर्ने चाहिँ अति नै महत्त्व क्रिटिकल चिज हो भनेको थिएँ, त्यही कुरा हो जस्तो लाग्यो मलाई। अब मैले यहाँ चाहिँ एसएमएच होइन त, 3 दिन अघि खुलेको भनेको कहिले खुल्यो? 16 फेब्रुअरीमा खुल्यो, ठ्याक्कै हो नि। यहाँ हेर्नु न, यो चार्टले पनि त्यस्तो कुरा थाहा हुन्छ क्या, किन यो यस्तो क्रिटिकल्ली काम भएको छ नि त, यत्रो भोल्युम आएको छ। अनि यहीँदेखि यो हेर्नु है, तपाईँलाई म भन्छु 6 महिनादेखि घट्न थाल्छ, 6 महिना अघिदेखि घट्न थाल्छ, यहाँ अलिअलि अलिअलि घट्यो। र हेर्नु त प्लेयरहरूले आफूसित भएको सेयर बेच्ने स्ट्राटेजी अन्तर्गत यहाँ प्रमोटर लकिङ खुल्ने कुरामा पनि यति नजिक आएर पनि यत्रो बढाएर जसले यहाँ बेच्नुभयो नि उहाँहरू जति जान्ने कोही पनि होइन, किनभने यो त एकदमै रिस्की थियो, यहीँ खुल्दै थियो। अब हेर्नु त त्यसपछि यो खुल्नुभन्दा अघि नै कसरी सार्प त्यही ठाउँमा आइपुग्यो र अब यहाँ आएको छ। यस्तो चाहिँ बियरिस माराबजु क्यान्डल बनाएको छ, अर्को दिन अझै मजाले घट्छ, यसमा तपाईँले किन्ने बेला होइन। र पछि यसको फन्डामेन्टल हेरेर अब जस्तो फन्डामेन्टल कस्तो छ त यसको त्यो पनि हेरिहालौँ। अब एसएमएचको फन्डामेन्टल हेर्नु हो भने 48P राम्रो रहेछ है, फन्डामेन्टल एकदमै राम्रो छ, यो चाहिँ विचार गर्नु होला। यसको चाहिँ 12 मन्थ रोलिङ पनि 15 जति इपिएस रहेछ, अहिले त झन्डै 26 जति इपिएस बनाएको छ। तर अब यो प्राइस त 731 रुपियाँ भने महँगो हो, त्यसले गर्दाखेरि तपाईँले अब अझै यो घट्छ अनि घटेर स्टेबल भएपछि तपाईँले इन्भेस्टमेन्टको हिसाबले किन्नलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर कतिसम्म घटेर आउँछ अनि स्टेबल भएपछि किन्नु होला, एकदमै सही ठाउँमा चाहिँ यो चिज पुग्यो भनेर मैले भने। सर पुरन थापा हो, मेरो टिएमएसमा किन एमकेटी? ए यस्तो हुन्छ है, मैले पहिले एउटा भिडियो बनाएको थिएँ, तपाईँलाई याद होला। एमकेटी चाहिँ ब्रोकरले सबैलाई दिँदैनन् है, तपाईँले विचार गर्नुहोला। मेरो पनि एउटा ब्रोकरले मेरोमा एमकेटीको अप्सन दिएको छैन, तर मलाई त्यो चाहिँदैन भनेर मैले उसलाई रिक्वेस्ट पनि गरिनँ। र अर्को ब्रोकरमा जहाँ मैले सबभन्दा धेरै चलाउँछु अथवा ट्रेड गर्छु त्यसमा चाहिँ टिएमएसमा एमकेटी अन छ र म कहिले कहिले एमकेटीको प्रयोग गर्छु। त्यो चाहिँ तपाईँले ब्रोकरलाई भन्नुपर्छ यदि तपाईँलाई एमकेटी चाहिन्छ भने। भिएलबिसको पोर्टफोलियोमा कहिले देखाउँछ होला सर? यो भन्न चाहिँ सकिँदैन, तर कहिले कहिले चाहिँ यो सेबोन सिडिएससी यतातिरको प्रोसेसले गर्दा अलिकति समय लाग्छ। तपाईँले विचार गर्नु भने अरू अरूमा पनि कोही कोही बेला हत्तै धेरै समय लागेको छ है त। अब सर ब्रोकर एनालिस्टको ल्याउनु पर्यो, म्याचिङ कसरी गर्छ ब्रोकर? एउटा चाहिँ तपाईँलाई म म्याचिङको चाहिँ यहीँ देखाइदिन्छु होइन। जस्तो म्याचिङ हेर्नको लागि चाहिँ तपाईँले कहाँबाट हेर्नु पर्छ भने यो जस्तो यो फ्लोर सिटमा जानु होला होइन। जस्तो एकछिनका लागि जस्तो मैले आरएफपिएल ल्याएँ होइन। अब तपाईँले यदि बायर र सेलर एउटै देख्नुभयो यहाँ, मानौँ जस्तो यहाँ अहिले पनि एउटा पनि देखाएको छुइनँ मैले होइन। जुन एकदमै प्लेयरले चलिरहेछन् त्यसमा म्याचिङ एकदमै हुने सम्भावना हुन्छ र दुइटै बायर पनि सेलर पनि एउटै ब्रोकर रहेछ भने म्याचिङको सम्भावना भयो, तर 100% चाहिँ होइन। किनभने तपाईँको मानिलिउँ एउटा 76 नम्बर ब्रोकर तपाईँको पनि हो मेरो पनि हो, तपाईँले त्यहाँ हाल्नुभयो, मलाई त कुन ब्रोकरबाट त्यो टिएमएसमा आएको भन्ने कुरा त मलाई थाहा छैन। तपाईँले सेलमा हाल्नुभयो, मैले बाईमा अर्डर हालेँ, मैले खाएँ, मलाई त थाहा छैन नि। त्यसले गर्दाखेरि म्याचिङ त भयो, यहाँ बायर सेलर एउटै त देखियो, तर त्यो त हाम्रो म्याचिङ होइन। भनेपछि तपाईँले म्याचिङलाई चाहिँ के गर्नुपर्छ भने म्याचिङमा कि त आइपिओबाट आउने बित्तिकै त्यो 10% सम्म बढाउनको लागि सानो किता म्याचिङ गरेर एउटैबाट खाएको हुनसक्छ, कि त तपाईँलाई चाहिँ ठुलो किता म्याचिङ गर्छ, यस्तो 20-50 किता म्याचिङ गर्दैन क्या, म्याचिङ गर्दाखेरि 1000, 10,000, 5,000 किताहरू म्याचिङ गरेको हुन्छ। त्यो आधारमा चाहिँ तपाईँले हेर्ने हो र त्यही बायर सेलरको एउटै हुनु पर्यो र एक किता ठुलो किता हुनु पर्यो र त्यसको छेउछाउमा तपाईँले हेर्नुभयो भने ठुला किताहरू नखाएको अथवा त्यसको प्राइसको छेउछाउमा नभएको त्यस्तो कुरा पनि तपाईँले नजिकैको ट्रान्जेक्सन, जस्तो यहाँ ट्रान्जेक्सन वाइज तपाईँले हेर्न सक्नुहुन्छ नि त, त्यस्तो कुरा हेरेर चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। 100% नभए पनि धेरै जसो मिलाउन सकिन्छ। बन्दीपुर, बुङ्गल र इन्फिनिटी के हुन्छ भन्नुभएछ। बन्दीपुर हेरौँ। अब यिनीहरू एकदमै नयाँ स्टकहरूमा चाहिँ मैले भनिराखेको हुन्छु, एकदमै गाह्रो हुन्छ, किनभने यो यसको धेरै लामो चार्ट हुँदैन, यिनीको चार्टको हिस्ट्री हो। र यो बन्दीपुरमा चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ अझै यो घटेरै जाने जस्तो देखिन्छ। र तपाईँले बन्दीपुरमा फेरि किन्नको लागि चाहिँ यो 700 भनौँ न 725 भन्दा मुनि चाहिँ पाइयो भने चाहिँ अनि त्यसपछि चाहिँ किन्दा हुन्छ, किनभने अर्को लट फेरि यो त प्रमोटर लकिन नखुलुन्जेल त बढेर फेरि 1000सम्म जाने सम्भावना त रहि नै रहन्छ, त्यो खालको चाहिँ स्थिति हुन्छ। त्यसले गर्दा अहिले चाहिँ यसमा हात नहाल्नु होला नै भन्न चाहन्छु तपाईँले किन्न खोज्नुभएको हो भने। र अर्को बुङ्गल, बुङ्गल पनि नयाँ हो होइन, बुङ्गल पनि लगभग त्यस्तै नै छ। अब बुङ्गल पनि तपाईँले अहिले चाहिँ किन्नलाई हात नहाल्ने नै हो। अब अलिक प्लेयरहरू अलिअलि पसेका रहेछन् भने अब यो जस्तो 780 जतिको अझ म त जहिले पनि अलिकति कुसन राख्छु, 775को टार्गेट राखेर हामीले किन्ने हुँदाखेरि चाहिँ यहीँ किन्यो भने पनि राम्रै प्रफिट हुने जस्तो देखिन्छ। तर मार्केट अलिकति सुध्रियो भने र अलिक प्लेयरहरूसित हातमा यतातिरको पनि उनीहरूसित स्टक रहेछन् भने बढाउँछन्, त्यतिखेर बेच्न सकिन्छ। तर अलिकति नयाँ स्टक रिस्की हुनाले अहिले चाहिँ हात हाल्नुभन्दा अलिकति तलतिर कमसेकम 575 अथवा जे भए पनि 600भन्दा तल आउँछ कि त्यो चाहिँ हेर्न सकिन्छ। इन्फिनिटी भनेको चाहिँ यो त पुरानो कम्पनी हो होइन। अब इन्फिनिटीमा चाहिँ टेक्निकल्ली तपाईँले हेर्नुभयो भने अब यो ओभर सोल्ड भएर सुरु हुन आँटेको छ। अब यो ट्रेन्डिङ जोनमा भनेर माथि गएपछि तपाईँलाई मार्जिन हुँदैन र अब यो बेलामा अलिकति रिस्क लिएर किन्नुभयो भने चाहिँ तपाईँले यहीँ नै 1039तिर चाहिँ बेच्न सक्नुहुन्छ लगभग 10%को प्रोफिटमा भन्ने देखिन्छ। यतातिर किन्दाखेरि लो पोइन्टमा किन्ने हिसाबले चाहिँ टाइम चाहिँ देखियो है त। सर नमस्कार, यो एक्सेल सिट पठाइदिनु। ए म पठाइदिन्छु, तर तपाईँले मलाई वाट्सएपमा चाहिँ वाट्सएप नम्बर दिनु पऱ्यो, नत्र भने त मैले यसमा पठाउनु मिल्दैन के अरे। हाइड्रो पावर कम्पनीको अरू कम्पनीमा लगानी छ कि छैन भन्ने कसरी हेर्ने होला सर, एउटा भिडियो। ए ल म यो भिडियो बनाउँछु है त, यो अरूले पनि भन्नुभएको छ भन्न चाहिँ। सर अब ब्रोकर होल्डिङ एकुमुलेसन डिस्ट्रिब्युसनको एनालिसिसको पनि भिडियो बनाउनु पर्यो। ए ल हुन्छ, ब्रोकर होल्डिङको अस्ति मैले थोरै त मैले बनाएको थिएँ। एकुमुलेसन र डिस्ट्रिब्युसन पनि सजिलै छ, तर अब आज यो क्वेसन एन्सर लामो हुन्छ, नगरौँ, म बनाउँछु। एचबिएल र प्योर इनर्जी आइपिओ के गर्ने होला सर? यो बेचिदिने है त। सर हजुरले बनाउनु भएको एकदम राम्रो, हामीले भिडियो हेर्दा लेखेको बुझिएन, मिल्छ भने पिडिएफ बनाएर पठाइदिनु। के भन्नुभएको, एक्सेलको भन्नुभएको हो कि नभए तपाईँलाई एक्सेल पठाइदिउँला, मलाई वाट्सएपमा मेसेज गर्नु होला। विजय लघुवित्तको एपिओ किन मेरो, ए यो ढिलो भएको है, यस्तो हुन्छ कि कहिले कहिले। भिएलबिएस चाहिँ कस्तो छ, कतिसम्म घट्न सम्भावना देखिन्छ, एपिओको लिस्टिङले यो कम्पनीलाई कतिसम्म घटाउँछ भन्नुभएको रहेछ। भिएलबिएस लिस्टिङ भएको छैन। तपाईँले यो चाहिँ एपिओको घट्दा एपिओको लिस्टिङले चाहिँ यसो भनौँ न 2%देखि म्याक्सिमम् 5% घटाउन सक्ला। एकदमै साइडवेजमा छ र यो साइडवेजमा हुनुको रिजन पनि एपिओकोले घटाउँछ भनेर, तर एपिओको किता त एकदमै थोरै छ, त्यसले गर्दा यसले धेरै घटाउँदैन। अब तपाईँहरूले चाहिँ यो किन्न खोज्नुभएको हो भने चाहिँ एकपल्ट एपिओ निक्लिन दिनु, एपिओ भर्रै बेच्न ल्यायो भने त्यतिखेर घट्यो भने किन्नु हो भने यो प्राइस चाहिँ सस्तोमा बसेको छ, यो एकदम बाई रेन्जमै बसेको छ बस्न चाहिँ, तर त्यही हो अब एपिओ आउँदा अझै सस्तो पाइन्छ कि भन्ने कुरा हो। आरएचपिएल 308 बाई छ सर, के गर्ने? 308 त एकदमै पिकमा भयो नि त, यो त गाह्रो छ यो। अब यहाँ कस्तो गर्यो भने हेर्नुभयो भने एकै दिन यत्रो बढाए अनि स्वाट्टै तलतिर घटेर आयो, त्यसले गर्दा तपाईँ यो बढेको देखेर यतातिर किन्नुभयो होला जस्तो लाग्यो मलाई। यो त्यति अब फन्डामेन्टल पनि हेरिहालौँ, यत्रो भइसकेपछि फन्डामेन्टल राम्रो छ भने चाहिँ केही फरक पर्दैन होइन। ओहो यो त खत्तमै कम्पनी छ नि त हो, यो त केही छैन, सब नेगेटिभ छ, बुक भ्यालु पनि 72 रुपियाँ छ। अब यो चाहिँ कतै प्लेयरले चलाउँछन् जस्तो लागेको छ भने मात्र, नत्र भने यो चाहिँ म हो भने चाहिँ होल्ड गर्ने थिइनँ, मैले चाहिँ त्यति भन्न सकेँ, त्यहाँभन्दा बेसी चाहिँ यसमा पनि मैले भन्न सकिनँ। Thank you sir, मसँग जेबिएलबी 630 किता छ, 4 पटक बोनस खाएँ, अझै जेबिएलबी किन किन मन छ, बेस्ट जोन। ओके, जेबिएलबी नबेचेको ठिकै हो, तपाईँले बोनस पनि खाँदै हुनुहुन्छ होइन, खानु भए चाहिँ एकदमै राम्रो हो। यदि अझ म त के भन्छु भने तपाईँलाई यसले बोनस सेयर दियो भने त तपाईँको बोनसै सेयरै भइहाल्यो। यदि तपाईँलेलाई चाहिँ क्यास दियो भने त्यो क्यासले पनि यसकै सेयर किनेर यसलाई चाहिँ एउटा चाहिँ कम्पाउन्डिङ गर्ने हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यो बाई जोनमै छ, तर अलिकति मार्केट पनि केही घच्याक्क हुने अवस्थामा यो तलतिर झर्छ कि, किनभने साइडवेजको साइन भइसक्यो र कतै तलतिर घटेर तपाईँले 1230तिर पाउनुहुन्छ कि, त्यो भयो भने त धेरै राम्रो हो। त्यसले गर्दा वाच चाहिँ गर्दै गर्नु, नत्र भने मार्केटको स्थिति यस्तै रहँदा चाहिँ यो बाई जोनै हो। तपाईँले हेर्नु भने एउटै लाइनमा यत्रो हिँडिसक्यो, तर पनि किन हतार गर्ने, मार्केटै अब यहाँ हेर्नु त आरएसआई पनि यहीँ कुदिरहेको छ नि, तल पनि जान सकेन माथि पनि जान सकेको छैन। त्यसले गर्दा यसले कि तलको बाटो तताउँछ कि माथिको बाटो। अब कि तपाईँले माथिको बाटो तताएर यता यो मिड ब्यान्डतिर पुग्यो बोलिङ्गर ब्यान्डको भने ए अब बढ्ने छ भने किन्नु पऱ्यो, कि तलतिर लोवर ब्यान्डलाई तल ठेल्न थालेपछि कतिसम्म ठेलेर फर्किन्छ अनि किन्नु पऱ्यो। तर यो चाहिँ राम्रो चाहिँ लघुवित्त राम्रो हो भन्ने चाहे। नमन भन्नुभएछ, धन्यवाद। मिथिला लघुवित्त हजुरको चार्टमा देखिन किन होला भन्नुभएछ। ए ल मैले स्टडी गरेँ, तपाईँले मिथिला चाहिँ नभएको कारण चाहिँ के रहेछ भने यसको Q2 को रिजल्ट मैले भेटिन छु, त्यही भएर मैले नराखेको भन्ने बुझेँ, किनभने अहिले पनि Q2 को रिजल्ट देखिएन Q2सित कम्पेयर गर्ने भएकोले गर्दा। नेक्स्ट भिडियो प्लिज भन्नुभएको रहेछ, भिडियो आउँछ दिनैपछि 8 बजे बेलुका भिडियोहरू केही न केही आइरहेका हुन्छन् है। माइक्रो फाइनेन्समा राम्रो स्टक मिड टर्मसम्मको लागि मैले माइक्रो फाइनेन्सको भिडियो बनाइसकेँ, तपाईँले हेर्नुभयो होला। एनआइएलको अहिलेको बाइङ र सेलिङ तपाईँलाई फेरि म भन्छु, यो नन लाइफमा एनआइएल पनि राम्रो हो, तर यो जुन हुलदङ्गा तोडफोड आगजनी यताउति भयो त्यसपछि चाहिँ नन लाइफमा एकदमै नराम्रो कुरा चलिरहेछ, किनभने कति एक्चुअलमा क्लेम उनीहरूले तिर्नुपर्छ, कति वर्षसम्म बोनसको धक्का लाग्छ भन्ने कुराहरू एकदमै क्लियर नभएर ग्रे एरिया भएर चाहिँ त्यस्तो भएको। र तपाईँ अब एनआइएल हो भने यो चाहिँ एकदमै बटममा पुग्यो। अब यो चाहिँ रिस्क लिनेले चाहिँ अहिले किनेर एउटा चाहिँ ट्रेडकै हिसाबले पनि केही कमाउन सक्ने भयो भने इन्भेस्टमेन्टको हिसाबले पनि यो चाहिँ किन्ने टाइम हो, बेच्ने टाइम चाहिँ होइन। तपाईँले अब यो बेला किन्नुभयो भने यदि तपाईँ क्यापिटल गेन खाने हो भने 650 भन्दा माथि भएपछि ट्याक्ट्याकै बेच्न सकिन्छ। यो तुरुन्तै अलिकति मार्केट सुध्रियो भने तुरुन्तै आउन सक्छ। तर मार्केट अलि राम्ररी नै सुध्रिँदै गयो भने चाहिँ तपाईँले बेच्ने चाहिँ अलि माथि नै हो है। फेरि 750 भन्दा तल चाहिँ बेचिँदैन। म हो भने चाहिँ मैले अब यो एरियामा किनेँ भने मैले पर्खिने चाहिँ 750 हो। योलाई बरु पोजिसनल ट्रेडको हिसाबले भन्न चाहेँ र क्विक गेन गर्नलाई चाहिँ तपाईँले त्यही अघि मैले भने जस्तो जुन लेभलमा पनि बेच्न सक्नुहुन्छ। बिएनएचसी अल टाइम हाईमा छैन, 536बाट 340मा एडजस्टमेन्ट भएको राइट सेयरले गर्दा बिएनएचसी। ए, यो अस्ति मैले बिएनएचसीको त्यो भनेको थिएँ होला, अल टाइम हाईको कुरा चाहिँ त्यो अलिकति यहाँ इन्ट्रेस्टिङ नै छ क्या। बुक क्लोज भयो होइन, लाइक उहाँले भन्नुभएको चाहिँ मैले चाहिँ यो पिकमा भनेको थिएँ होइन, उहाँले भन्नुभएको एकदमै सही हो। तर इन्ट्रेस्टिङ कुरा के छ भने यसको बुक क्लोज भयो होइन, बुक क्लोज कहिले भयो म तपाईँलाई त्यो पनि देखाउँछु। 16मा नयाँ मूल्यमा बिक्री हुनुपर्ने होइन, यो भनेको 15, यो भनेको 16 होइन। अनि यहाँ त ल 16को त क्यान्डलै रहन्छ नि त, फेरि 15बाट एकैचोटि 17। सो यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि जब बुक क्लोज भयो नि त्यसपछि यत्रो प्राइस बढेको छ, किनभने यो नयाँ किन्ने मान्छेले त त्यो पाउँदैन भनेको राइट सेयर पाउँदैन, तर राइट सेयर नपाउँदा पनि यत्रो प्राइस हाले। यो भनेको चाहिँ टाटा बाटाले बेचे यत्रो भोल्युममा र नजानेर किने। र यसको यदि तपाईँलाई म फन्डामेन्टल देखाएँ भने बुक भ्यालु नै 91 रुपियाँ छ, इपिएस यहाँ नेगेटिभ थियो, बल्ल यो अहिलेको Q2मा चाहिँ 10 रुपियाँ इपिएस देखिएको छ। अब यस्तो कम्पनीलाई राइट सेयर गएपछि झन् साह्रो यसको इन्कम कहाँ पुग्छ राइट सेयर लिस्टिङ भएपछि, अनि यति माथि चाहिँ राइट सेयर पनि नपाउने भएपछि पनि किनिएको छ क्या। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति कि त केही कुरा थाहा हुनु पर्यो, भित्री कुरा, यो चाहिँ बल्ले बल्ले हुन्छ भनेर, नत्र भने चाहिँ यसले दुःख दिन्छ। तर उहाँले औँलाउनु भएको कुरा चाहिँ एकदम पर्फेक्ट हो है। Please make a complete fundamental analysis सास ऊर्जा। के ल हुन्छ, यसको अलिकति छुट्टै तरिकाले मैले अलिक पहिले त बनाएको थिएँ, सास ऊर्जा र सायद एमइएनको कम्पेरिजन होला होइन। मलाई एउटा कुरा सिकाइदिनुहोस् न, ब्याङ्कहरूले डिभेन्चर परेको चाहिँ ब्याङ्कलाई के फाइदा हुन्छ? ब्याङ्कले डिभेन्चर खुलाउँदा नै 1000को दरले उठाएको हुन्छ, बिचमा ब्याज पनि तिर्नु पर्यो, अन्तमा सामा फिर्ता गर्दा ब्याङ्कलाई के कसरी फाइदा हुन्छ प्लिज। ए यस्तो यसमा फाइदा साइदा के पनि हुँदैन एक्स्ट्रा। उनीहरूले चाहिँ डिपोजिट, जनताबाट डिपोजिट ल्याउँदा भन्दा सस्तोमा डिभेन्चर इस्यु गरे भने डिपोजिट कलेक्सन गर्ने झन्झट पनि भएन, मजाले झ्याप्लाक्कै एउटा बोलेको भरमा आयो अनि त्यसपछि फिर्ता गर्न पाए। तर कहिले कहिले चाहिँ डिपोजिटभन्दा महँगोमा पनि उनीहरूले उठाउनुको अर्थ चाहिँ एउटा लामो पिरियडलाई फिक्स भयो, डिपोजिट त जतिखेर पनि उठाएर पनि लिएर जान सक्छन्, अनि 5%मा पाइरहेको डिपोजिट एकैचोटि 10-12% 14% पनि पुग्न सक्छ, त्यो मात्रै हो, नभए छुट्टै फाइदा भन्ने चाहिँ हुँदैन। अनि कति चाहिँ ब्याङ्कलाई रेगुलेटरले पनि तिमीहरूले यस्तो अवस्थामा डिभेन्चर इस्यु गर्नुपर्छ भनेर म्यान्डेटरी पनि बनाएको छ। मलाई थाहा छ कुनै कुनै ब्याङ्कले डिभेन्चर इस्यु गर्ने इन्ट्रेस्टै नहुँदा पनि त्यो कारणले पनि इस्यु गरेको छ। लाइफ इन्सुरेन्स पनि बनाउनु भन्नुभएको छ, हुन्छ बनाउँछु। उहाँले युएनएचपिएल छ त बेस्ट जिरो लोन छ यसको भन्नुभएको छ, एकदम होला उहाँले भन्नुभएको कुरा, किनभने मैले त त्यो पनि हेर्नुपर्छ भनेको छु। युएनएचपिएल जस्तो हाइड्रोलाई गाली गर्नु हुँदैन, हाइड्रो एकदमै राम्रा छन् है, राम्रा पनि छन्, फेरि सबै अन्धाधुन्दा किन्ने होइन। अब यो हेर्नु भने बुक भ्यालु 104 छ उहाँले भन्नुभएको, तर अब इपिएस जम्मा 7 रुपियाँ छ, पहिले 4 रुपियाँ थियो। अब यो लोनै चुक्ता भए पनि यसले खासै चाहिँ दिन नसक्ला। अब लोन चाहिँ उहाँले भने बरोइङ छन त छ नि, अझै पनि लोन छ, 5 करोड 56 लाखको लोन छ, चुक्ता भएको छैन। लाइफ इन्सुरेन्सको आउँछ। आरएमएसएल कसैले नबेचेर कारोबार नभए मूल्य नै नबढ्ने रहेछ, कसरी चल्छ हो यो आरएमएसएलको यो जिज्ञासा चाहिँ मेरो दिनको एउटा दुईवटा उत्तर दिनुपर्ने सब्जेक्ट हो यो, मैले जहिले पनि दिइराखेको हुन्छु होइन। यो चाहिँ कस्तो हुन्छ भने तपाईँ हामी चाहिँ चुप लागेर बस्ने हो। तपाईँले देख्नुभयो नि 2 दिन त कारोबार भयो एकदम नहोस् भन्दा भन्दै पनि, र बाहिर हेर्नु हो भने 12 लाख 13 लाख बाहिर छन्, तर सेलर त कोही पनि हुँदैन। अब यो बढाउनको लागि पनि कोही बिचराहरूले टेक्निक लगाएर सकेसम्म जस्तो मेरैबाट अर्को मान्छेकोमा म्याचिङ गराएर के गरेर 10 किता 10 किता गर्दै बढाउलान्, तर सधैँ यो प्लान नहुने भएकोले गर्दाखेरि यो लामो तन्केर पनि जान सक्छ बढ्नलाई। तपाईँलाई एनएलओ भन्ने मलाई लाग्छ नेप्सेको सबभन्दा राम्रो कम्पनी एनएलओ होला, तर त्यसको मार्केटमा कारोबारै हुँदैन, थोरै किता छ, सर्टेन मान्छेहरूका हातमा छन् अनि सस्तो छ, अनि त्यही रेटमा बेच्न ल्याउँदै ल्याउँदैनन् उनीहरूले, त्यो भएर त्यो बढ्न पाएको छैन। र यसमा पनि मान्छेले कसैले पनि अलिकति सेक्रिफाइस गर्न चाहेन भने चाहिँ यसमा भाउ बढाउन लामो समय लाग्ने सम्भावना चाहिँ रहन्छ। तर अब भाउ बढेर गयो भने फेरि यो जब यो भन्नु न मान्छेको पैसा उठ्छ अथवा 1000-1200 यसको प्राइस पुग्छ, त्यसपछि चाहिँ रकेट जस्तो उड्न सक्ने पनि सम्भावना चाहिँ छ। ल आजलाई चाहिँ यति नै गरौँ, किनभने भिडियो लामो भयो भने तपाईँलाई पनि बोर लाग्छ, फेरि अर्को भिडियोमा तपाईँसित भेट भइहाल्छ। अहिले चाहिँ अन्तिममा डिस्क्लेमर राखेँ, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि तपाईँलाई पनि थाहा छँदैछ, मलाई पनि थाहा छ, शेयर बजार पनि जोखिम रहित चाहिँ छैन।